चियाबारीको जमिन गभर्मेन्टको हो, हाम्रो जग्गा पनि गभर्मेन्टको। अलिकति चलाकीपनमा भन्नुपर्दा रूलिङ पार्टीलाई म सहायता गर्छु।
तपाईँ विपक्षमा साह्रै बस्नु रुचाउनु हुँदैन।
विपक्षमा म कहिले पनि गएकाे छुइनँ। बाँड्दा यहाँ धेरैवटा सर्भे भएर पनि धेरैजनाले पट्टा पनि पाएको छ।
तपाईँ यहाँ सर्वे भयो,
सरकारले दिएकाे याेजना बुझेर लिनुपर्छ। चियाबारीको जमिन गभर्मेन्टको हो, हाम्रो जग्गा पनि गभर्मेन्टको पर्छ।
जनतालाई आवश्यक पर्दाखेरि नेतृत्वहरू हराउने गर्छन् र जब नेतृत्वलाई चाहिँ अब जनताको खाँचो पर्छ, आवश्यक पर्छ, तब मात्रै यो खालको सभाको आयोजना हुने गरिन्छ भन्ने कुराहरू हामी बारम्बार सुनिरहेका छौँ। विशेष गरी आज हामी यहाँ कुमाईबाट सम्बोधन गरिरहेका छौँ र हामी समक्ष हुनुहुन्छ भागाेप्रमो गाेरुबथान महकुमा समिति general secretary Shri दिलीप लामा sir. Sir, तपाईँलाई जेटीमा स्वागत जनाएँ।
नमस्कार, thank you.
Sir, आज हामी यहाँ कुमाई नयाँ बस्तीमा छौँ र निकै भिडभाड पनि देख्यौँ है।
हजुर
भित्र केही सभा चलिरहेको थियो होला जस्तो लाग्यो हामीलाई।
हजुर,
सभा बारेमा पनि जानकारी दिनुहोस् न सर।
यो हाम्रो नितान्त राजनैतिक अनि साङ्गठनिक सभा हो। गाेरुबथान महकुमा समिति अन्तर्गत तीनवटा समष्टि भएको तपाईँलाई विदित छ र तिनवटा समष्टिमा हामी हाम्रो क्याडर्सहरूलाई लिएर साङ्गठनिक सभाको अभियान चलाइरहेको छौँ। यो हाम्रो 44 नम्बर समष्टिको सभा हो। अनि 44 नम्बर समष्टिमा 17वटा बुथहरूलाई लिएर, बुथको क्याडरहरूलाई लिएर अनि सम्पूर्ण समष्टिका नेतृत्ववृन्द अनि केन्द्रीय नेतृत्व जसले यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ, जसले पनि 44 नम्बर समष्टिबाट सब डिभिजनदेखि लिएर डिस्ट्रिक्टदेखि तपाईँको केन्द्रीयसम्म नेतृत्व गर्नुहुने प्रतिनिधि सबैजना नै आज उपस्थित थिए।
सर, यो यसरी अचानक यसरी जुन प्रकारले सभा राख्यो होइन, सभाको आयोजना गरियो, कि आउँदो चुनावको निम्ति के तयारी मान्न सकिन्छ यसलाई?
यसलाई चुनावको तयारी भन्नु त मिल्दैन, किनभने राजनैतिक सङ्गठन हो, जहिले पनि हामी मिटिङ गर्न सक्छौँ र यो मिटिङ हामीलाई आवश्यकता थियो क्याडरहरूलाई लिएर प्रत्येक बुथको क्याडर्सहरू, निम्न तृणमूल स्तरका बुथका क्याडरहरूको मन्तव्य पनि बुझ्नु थियो।
हजुर
अनि समष्टिभित्रै पनि सम्पूर्ण क्याडर्सहरूमा आफ्टर यो panchayat election, after GTA election हामीले यसरी धेरै क्याडरहरू लिएर मिटिङ गर्न सकेका थिएनौँ। र
सर, विशेष गरी नेतृत्वहरूलाई आवश्यक पर्दा मात्रै खालके सभाहरूको आयोजना हुने गरिन्छ भन्ने हामी सुनिरहेका छौँ, यस्तो किन होला?
यस्तो केही होइन, यस्तो केही पनि छैन, किनभने काम गर्नुपर्छ नि त, नेतृत्वहरूले काम गर्नुपर्छ।
हजुर हजुर, जनतालाई आवश्यक पर्दाखेरि नेतृत्वहरू हराउने गर्छन् र जब नेतृत्वलाई चाहिँ अब जनताको खाँचो पर्छ, आवश्यक पर्छ, तब मात्रै खालको सभाको आयोजना हुने गरिन्छ भन्ने कुराहरू हामी बारम्बार सुनिरहेका छौँ।
वास्तवमा यो भनाइ चाहिँ र्युमरको रूपमा फैलिएको छ, सबैले त्यसलाई स्वीकार्छ, तर काम गर्ने व्यक्तित्वहरू धेरै किसिमका छन्, धेरै प्रकारले काम गर्नुपर्छ, एउटै व्यक्तिले सबै कुरो गर्नु पनि सक्दैन।
हजुर
त्यसले गर्दाखेरि सबै साङ्गठनिक सभाहरू आवश्यकता अनुसार राखेको पनि राम्रो हुन्छ। धेरै राख्दा पनि एउटा दिक्क लाग्दो हुन्छ। आवश्यकता अनुसार जहाँ आवश्यकता छ त्यहाँ हामी सभा गर्दैछौँ।
विमल गुरुङको कार्यकालमा तपाईँ एकदमै सक्रिय हुनुहुन्थ्यो है, त्यति बेला अब गजब जब थियो है। त्यसपछि धेरै समयसम्म तपाईँ चुपचाप बस्नुभयो है, सक्रिय त्यति देखेनन्। अहिले आएर अचानक फेरि यता भागाेप्रमोमा तपाईँलाई महकुमा समितिको जुन सचिवको पदभार दिए है, यसमा यो विषयमा के भन्न चाहनुहुन्छ हजुर?
हजुर, वास्तवमा चुपचाप थिइनँ म। म क्षेत्रीय पार्टीलाई माया गर्ने व्यक्ति हो।
हजुर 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 हजुर
पहाडको पार्टीलाई, पहाडको क्षेत्रीय पार्टीलाई माया गर्ने व्यक्ति हो।
हजुर
त्यसमध्ये पनि अलिकति चलाकीपनमा भन्नुपर्दा रूलिङ पार्टीलाई म सहायता गर्छु। किन भन्दाखेरि चाहिँ रूलिङ पार्टी भनेको XYZ जसले चलाए पनि पहाडकै व्यक्तिले चलाउँदैछ नि त।
हजुर हजुर।
अनि तल मालदाको मान्छेले चलाएको छैन, जलपाइगुडीको मानिसले चलाएको छैन, तपाईँको बाँकुराको मान्छेले चलाएको छैन, कलकत्ताको मान्छेले चलाएको छैन, चलाउँदैछ त हाम्रो रूलिङ पार्टीलाई चाहिँ किन चाहिँ मैले सहायता गरेँ भन्दाखेरि हाम्रो समस्या पहाडभरि बग्रल्दै समस्या छ।
तपाईँ भनेपछि तपाईँ रूलिङ पार्टी भनेर चाहिँ आउनुभएको होला कि?
बेसिक निडदेखि लिएर विभिन्न इस्यु, त्यो सेन्टिमेन्टल इस्युहरू, गोर्खाल्यान्ड जस्तो विषयहरू सबै नै समेट्छ।
हजुर हजुर।
समस्या समस्या हो। त्यसले गर्दाखेरि यो समस्याहरू कहीँ कहीँ निदान हुन्छ, जनताले सुख पाउँछ, बेसिक निडहरू पाउँछ भन्ने हिसाबले सधैँ म पहाडको क्षेत्रीय पार्टीलाई प्राथमिकता दिन्छु। अनि क्षेत्रीय पार्टीमा पनि मैले भनिहालेँ रूलिङ पार्टीलाई नै, किनभनेदेखि हाम्रो समस्या बग्रल्दैछ।
भनेपछि तपाईँको कुरा बुझेअनुसार तपाईँ विपक्षमा साह्रै बस्नु रुचाउनु हुँदैन।
विपक्षमा म कहिले पनि गएकाे छुइनँ। मेरो बिगिनिङ राजनीतिक जर्नी नै म 90देखि छु।
हजुर हजुर।
भक्तजोरू महोदयले मलाई दोहोऱ्याउनु भएको व्यक्ति हो।
पहाडमा जब जब नयाँ पार्टी आउँछ या मतलब रूलिङ पार्टी आउँछ, तपाईँ जहिले पनि रूलिङ पार्टीकै साथमा हुनुहुन्छ।
रूलिङ पार्टीको साथमा छु, किनभनेदेखि समस्या समाधान गर्नुपर्छ नि त, बेसिक निडहरूको आवश्यकता छ।
हजुर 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 हजुर
सेन्टिमेन्टल इस्युको जग्गामा जब अग्रज नेतृत्वहरूले त्यो बुलन्द आवाज लिएर जब सङ्घर्षमा उत्रिन्छ, रोडमा उत्रिने, व्यवहारिक रूपमा फिल्डमा सबैको एकमञ्च हुनुपर्छ भने म त्यहाँ छु, डेफिनेटली म त्यहाँ पनि उपस्थित छु।
हजुर। तपाईँ महकुमा समितिको जुन सचिव अहिले नयाँ पदभार सम्हालेर बसिरहनु भएको छ पदभार होइन, विशेष गरी तपाईँको महकुमा भन्दा तपाईँको समष्टिमा, आफ्नै समष्टि समष्टिमा हामी देखिरहेको छौँ धेरै समस्याहरू यहाँ होइन।
हजुर हजुर
जस्तै 5 डिसेम्बरको सर्वे कुराहरू आयो, त्यसमा कुमाईमा सर्वे गर्नु दिएनन् भन्ने कुराहरू हामी सुन्नमा आयो।
हजुर, यो पर्जापट्टाको विषय।
हजुर हजुर हजुर,
पर्जापट्टाको विषय भन्नुपर्दा यो पनि मानिसलाई चाहिने बेसिक निडमा आउँछ, त्यो जसको बावजुद सरकारी योजनाहरू उपलब्ध हुन सक्छ। एउटा बेनिफिसियरीले ल्यान्ड डकुमेन्ट्स छ भने धेरै उपलब्धि पाउँछ, धेरैवटा स्किमहरू हुन्छ। अनि जमिनको पर्चापट्टा बाँड्ने तरिका पनि गभर्मेन्टको थुप्रै किसिमको हुन्छ, लन्च हुन्छ, समय समयमा स्किम लन्च हुन्छ। सुकुम्बासीलाई पनि दिएको छ, जसले स्टेटभरि एउटै प्रकारले योजना गरेर एकै किसिमको पट्टा बाँड्ने कोसिस गर्छ। बाँड्दा यहाँ धेरैवटा सर्भिस भएर पनि धेरैजनाले पट्टा पनि पाएको छ।
तपाईँ यहाँ सर्वे भयो? अच्छा अच्छा। अनि जुन 5 डिसेम्बरको सर्वे भयो है, त्यसमा त फेरि अहिले तपाईँ अब कुमाई चियाबारीमै पर्नुहुन्छ, त्यहाँबाट फेरि अहिले जुन 30%को कुरा छ नि गभर्मेन्टले लाने, त्यो विषयमा चाहिँ
होइन, यो त अब मासले विरोध गरेर यसलाई होइन 5 डेसिमल होइन 10 डेसिमल पनि होइन, जति छ त्यति भन्दैछ भने त्यही हिसाबले अघि हाम्रो सिबी सरले भनिदिनु भयो, स्पष्ट गरिदिनु भएको छ हाम्रो क्याडरहरूलाई।
हजुर हजुर
हामी पनि भन्छौँ सरकारले दिएकाे याेजना बुझेर लिनुपर्छ, बुझेरै लिनुपर्छ।
हजुर। अनि 30% जुन सरकारले 30% माग्दैछ अब चियाबारीबाट, त्यो चाहिँ
हजुर, त्यो विषय चाहिँ अब अलिकति माथिल्लो तहको, मैले यसलाई क्लियर गर्नु सुहाउँदैन, यो विषय अलिक माथिल्लो तह।
होइन त कुमाई त आफ्नो क्षेत्र पऱ्यो नि त है, आफ्नो समष्टि पनि पऱ्यो।
टी गार्डन हाम्रो अब एउटा तपाईँको हाम्रो कमन सेन्सले भनौँ न, चियाबारीमा हामी बस्छौँ ठिक छ, चियाबारीमा जति बसेको छ त्यति सपोज 10 डेसिमल जमिन पाए, रेस्ट जमिन टी गार्डनको अरे है।
हजुर
तर हाम्रो घर गढीकै कागज हामीले पाउँदैछौँ भनेदेखि चाहिँ चियाबारीको जमिन गभर्मेन्टको हो, हाम्रो जग्गा पनि गभर्मेन्टको, त्यो मालिकाना चाहिँ घर मालिकलाई दियो नि त, सिधा सिधा कुरा, त्यो कुरा बुझिन्छ।
हजुर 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 हजुर।
10 डेसिमल होस् या 15 डेसिमल होस् या 20 डेसिमल, जसको जति छ त्यति दिने कोसिस चल्दैछ अहिले।